साथीहरू नमस्कार। जाडो महिना सुरु भयो। जाडो महिनामा कुखुराहरू कसरी हुर्काउने जानकारी दिनु पर्यो भनेर थुप्रै साथीहरूले जिज्ञासा राख्नु भएको छ। आज हामी बोइलर कुखुरा तथा लोकल कुखुराका चल्लाहरू कसरी हुर्काउने त जाडो महिनामा, यो बारेमा चर्चा गर्दैछौँ नमस्ते किसान टिभीमा। साथीहरू, बोइलर कुखुरा अथवा लोकल कुखुरा जुनसुकै भए पनि चल्ला हुर्काउने जाडो महिनामा भन्ने बित्तिकै अलिकति मेहनत भने पक्कै गर्नुपर्ने हुन्छ। साथीहरू, थोरै तपाईँको मेहनत चाहिँ लाग्छ नै। एक त बाहिरको वातावरण एकदमै चिसो हुन्छ, सँगसँगै गएर चिसो सिरेठो पनि चलिरहेको हुन्छ। त्यो कारणले गर्दा सबभन्दा पहिलो कुरा हामीले ध्यान दिनुपर्ने भनेको साथीहरू तापक्रममा नै हो। उचित तापक्रमको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सुरुवातका केही दिनहरू कुखुरालाई 34 देखि 35 डिग्रीको तापक्रमभित्रमा राख्नुपर्ने हुन्छ चल्लाहरूको लागि भने तापक्रम पुर्याउनको लागि तपाईँले 100-200 वाटका बत्तीहरू सँगसँगै गएर इन्फ्रारेड बल्ब अथवा तपाईँले भुसे चुलो अथवा तपाईँसँग ग्यास ब्रुडर अथवा इलेक्ट्रिक हिटर जे छ त्यसको प्रयोग गर्न सक्नुहुनेछ। तर साथीहरू, यो 100-200 वाटका बत्तीहरू अलिकति बिजुली पनि खपत गर्ने र ओरिजिनल बल्बहरू पनि नआउने, 2-3 दिन बाल्दैमा जलेर जाने गर्दा यो अलिकति बढी खर्चिलो पर्ने गर्दछ भने अहिले बजारमा इन्फ्रारेड बल्ब भनेर आएको छ साथीहरू, जसले झन्डै झन्डै 60-70 वटा चल्लालाई तापक्रम पुग्ने गरेर तापक्रम फाल्ने गर्दछ। तपाईँले झन्डै 500 देखि 600 को हाराहारीमा प्रति गोटा तपाईँले इन्फ्रारेड बल्ब प्रयोग गर्न ल्याउन सक्नुहुनेछ भनेदेखि तपाईँसँग कति कुखुरा छन् त्यही अनुसारले इन्फ्रारेड बल्बको प्रयोग गर्न पनि सक्नुहुनेछ। सँगसँगै तपाईँकोसँग भुसे चुलो छ भने त्यो पनि प्रयोग गर्न सक्नुभयो भने ग्यास ब्रुडरको पनि प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, 3000-3500मा ग्यास ब्रुडर आउने गर्दछ भने एक सिलिन्डर ग्यासले तपाईँले 24 घन्टा बाल्नुभयो भने झन्डै 4 दिन र दिउँसो घाम लाग्छ तपाईँकोमा न्यानो हुन्छ र बिहान बेलुका चिसोमा मात्रै बाल्न पर्यो भने झन्डै झन्डै 5-6 दिनलाई पुग्ने गर्दछ साथीहरू। त्यसरी ग्यास ब्रुडरको पनि प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, तापक्रम त बनाउने खोरमा, तर तापक्रम बनाउने न्युमा हामीले ड्याम डुम्म पारेर त्रिपालहरू सबै बन्द गरिदिएका हुन्छौँ, जसले गर्दा खोरमा अक्सिजनको मात्रा पुग्दैन। यो कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि ठाउँ ठाउँबाट खोरमा अक्सिजनको पास हुने वातावरण बनाएर मात्रै भित्र हामीले तातो बनाउनु पर्ने हुन्छ अथवा न्यानो बनाउनु पर्ने हुन्छ। यदि अक्सिजन राम्रोसँग पुगेन भने खोर त न्यानो देखिन्छ, कुखुराहरू दौडेको पनि देखिन्छ साथीहरू, तर बिस्तारै पछि गएर पानी जम्ने समस्या कुखुरामा देखि लिएर आएर पछि आएर श्वास प्रश्वासमा पनि समस्याहरू आउने गर्दछ र हामीले एन्टिबायोटिक खुवाउँदा खुवाउँदा हैरान हुन्छौँ, सँगसँगै कुखुराहरू पनि मर्दै जान्छ। त्यो कारणले गर्दा तपाईँले जसरी भित्र तातो बनाउनुहुन्छ त्यसरी नै साना साना भेन्टिलेसनहरू खोलेर तपाईँले खोरमा अक्सिजनको पास पनि राम्रो गर्नुपर्ने हुन्छ। अब दानाको कुरा गरौँ साथीहरू। सानो चल्लाको लागि तपाईँले नाङ्लोमा अथवा पत्रिकामा दाना दिन सक्नुहुनेछ। पत्रिकामा दाना दिँदा त्यहीँ खान्छ र त्यहीँ दिशा गर्ने कारणले गर्दा त्यति धेरै प्रभावकारी हुँदैन साथीहरू। बजारमा प्लास्टिकको नाङ्लो पाइन्छ, प्लास्टिकको नाङ्लो तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। यसरी प्रयोग गर्नुभयो भने 70 देखि 80वटा चल्ला बराबर एउटा नाङ्लोको दरले प्रयोग गरिदिनु भयो भने नाङ्लोमा पनि थोरै दाना हालिदिने छ अनि ठाउँ ठाउँमा दानाहरू हालिदिने अथवा नाङ्लोहरू हालिदिने र कुखुराले खान्छ। खाइसकेपछि फेरि त्यसलाई सफा गर्ने अथवा नाङ्लो कोर्ने, कोरेर फेरि दाना थपिदिने, यसरी तपाईँले दाना खुवाउन सक्नुहुनेछ। कति खुवाउने भन्ने कुरा रहँदैन साथीहरू। यसो दिनमा आधी घन्टा एक घन्टाको जति ग्याप गरेर तपाईँले दाना चाहिँ सानो चल्लाहरूलाई चाहिँ लगातार रूपमा उपलब्ध गराइदिइरहनु पर्ने हुन्छ। यिनीहरूले खाए जति खाना दिनुपर्ने हुन्छ भने पानीमा एक दिनदेखि 5 दिनसम्म पक्कै पनि तपाईँले एउटा एन्टिबायोटिकको प्रयोग गर्नुपर्ने नै हुन्छ। फ्लोरोफेनिकल, सिप्रोफ्लोक्सासिलिन, नियोडक्स अथवा एन्डक्स जस्ता एन्टिबायोटिकहरू कुनै एउटा एन्टिबायोटिकको प्रयोग गर्न सक्नुहुनेछ भने सँगसँगै गएर दिउँसोको समयमा घाम लागेको समयमा ग्लुकोज पनि मिसाउनु होला। र यदि बेलुकाको समयमा बिहान दिउँसो बेलुकाको पानीमा भने साथीहरू तपाईँले भिटामिन र एन्टिबायोटिकको प्रयोग गर्न सक्नुहुनेछ भने यो दुईवटा सँगसँगै दिउँसोको पानीमा तपाईँले ग्लुकोज पनि मिसाउन सक्नुहुनेछ साथीहरू। अब पानीको पनि यो कुरा भइहाल्यो र तपाईँले बनाउनु भएको पानी 12 घन्टाभन्दा बढी नराख्नु होला साथीहरू। 12 घन्टामा सकिएन भने नयाँ पानी परिवर्तन गरिदिनु होला।